अर्जुनजीले र महेशजीले केही कुरा राजनीतिक खालको केही कुरा साङ्केतिक रूपमा राख्नुभयो। म अहिले त्यसको जवाफ दिनतिर लाग्नु त्यति उपयुक्त पनि छैन, अहिले समय पनि छैन। र राजनीतिक नेतृत्वको कुरा अघि महेशजीले भने जस्तै जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने।
कि यो ऐतिहासिक रूपले झन्डै 69 वर्ष अगाडि नेपाल पत्रकार सङ्घको गठन भयो र जहाँ 13,500 भन्दा बढी देश विदेश संसारभरि यसको जो नेटवर्क फैलिएको छ, यसले प्रभावकारी रूपले लोकतन्त्रलाई जीवन्तता दिनको निम्ति, किनभने लोकतन्त्र जीवन्तता त्यही बेला मात्रै हुन्छ, eternal vigilance is the price of democracy भन्छौँ हामी, निरन्तर सतर्कताले नै लोकतन्त्रलाई संरक्षित गर्छ।
आज हामी सरकारमा छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर हामीले सरकार बनाउँदै गर्दा पनि हामीले यो पक्षलाई पनि ख्याल गर्न चाहन्छौँ, संसदलाई कन्स्ट्रक्टिभ ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ र नेतृत्वहरूको तहबाट पनि त्यही प्रकारको सकारात्मक सन्देश जाने गरेको अभिव्यक्तिहरू र भोलिका अनेक घुम्तीहरूमा फेरि पनि भेट हुन सक्छ भन्ने स्मरण गर्दै अगाडि बढ्नुपर्नेछ।
अब निर्वाचनको बेला यो पत्रकार महासङ्घको करिब 70 वर्षको इतिहासमा यो पटक मात्रै होइन, पत्रकार महासङ्घको निर्वाचन कसरी हुन्छ भन्ने कुरा तपाईँ हामी सबै नै यसमा जानकार छौँ, मैले भनिराख्नु पर्दैन। र अहिले के कहिले चाहिँ उम्मेदवार हुने क्रममा अथवा बन्ने क्रममा पनि धेरै आरोप र आक्षेपहरू पत्रकारमाथि लाग्छ। अब त्यो कुरा सिद्धियो। पत्रकार महासङ्घमा हामी कुनै पक्ष विपक्ष भएर निर्वाचन लडे पनि अब हामी पत्रकार महासङ्घ जिल्ला सबै देशभरिका शाखा र केन्द्र अब चाहिँ हामी एउटै छातामुनि छौँ। हाम्रो पक्ष विपक्षको मत चाहिँ अब सकिसकेको म यहाँ घोषणा गर्न चाहन्छु। अघि रमेशजीले पनि भनिसक्नु भएको छ, उहाँ र म सहकर्मी लामो समय पत्रकार महासङ्घमा, उहाँभन्दा एक कार्यकाल चाहिँ अगाडि केन्द्रीय सदस्य भएर छु म।
निर्वाचित भएर पदभार ग्रहण गर्नुहुने सबै अध्यक्ष लगायत सबैलाई पनि म बधाई र कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। कार्यक्रमको अध्यक्षता सुरेश सुवेदीजीले गरिराख्नु भएको छ। विशिष्ट अतिथिको रूपमा नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी र त्यसै गरी नेकपा एमालेका युवा नेता महेश बर्तौलाजी हुनुहुन्छ। त्यसै गरी पहिलोचोटि पत्रकार महासङ्घको इतिहासमा महिला नेतृत्वको रूपमा अध्यक्ष निर्वाचित निर्मलाजी र अरू सबै वरिष्ठ पत्रकार र उपस्थित अतिथि साथीहरू, मैले यो बैठकमा छोटो समयको लागि भनेर भनेकै थिएँ। सूर्यजीले पनि त्यो कुरा भन्नुभयो, उद्घोषकले पनि भन्नुभयो। अब अर्जुनजीले र महेशजीले केही कुरा राजनीतिक खालको केही कुरा साङ्केतिक रूपमा राख्नुभयो। म अहिले त्यसको जवाफ दिनतिर लाग्नु त्यति उपयुक्त पनि छैन, अहिले समय पनि छैन। फेरि मेरो अहिले गइहाल्नु पर्ने हतारो अरू कारणले होइन, डिप्लोमेटिक क्षेत्रका केही विदेशीहरूसँग चाहिँ अहिले नै कुरा गर्नुपर्ने, सायद उहाँहरू आइसक्नुभयो मेरो क्वार्टरमा, त्यसो भएको हुनाले पनि मलाई अप्ठ्यारो छ। यो कुरा साँचो हो कि हामी पत्रकारिताको क्षेत्रबाट नेपालको राजनीतिक परिवर्तन ल्याउन पनि र त्यसलाई स्थायित्व दिन पनि असाध्यै महत्त्वपूर्ण भूमिका छ। राज्यको चौथो अङ्ग भनिन्छ र यो क्षेत्रले हिजोदेखि आजसम्म जसरी सकारात्मक सोच सम्प्रेषण गर्नको लागि भूमिका खेलेको छ त्यो स्मरणीय छ।
मैले चाहे हिजो युद्ध द्वन्द्वको स्थितिको कुरा होस् या शान्ति प्रक्रियाको कुरा होस् या संविधान निर्माणको प्रक्रियामा यस क्षेत्रले खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले, र इतिहासमा त्यो राम्रैसँग दर्ज भएको पनि छ। र अहिले युगलाई नै सूचनाको युग पनि भनिन्छ। डिजिटलाइजेसनले यो क्षेत्रमा धेरै अवसर र धेरै चुनौतीहरू ल्याएको छ। त्यसको सामना गर्ने कुरा सजिलो छैन। इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको यति ठुलो सञ्जाल विश्वव्यापी रूपमा तयार भएको छ। त्यसको सामना गर्ने चुनौती मेरो विचारमा नेपाल पत्रकार महासङ्घको काँधमा पनि छ। र राजनीतिक नेतृत्वको कुरा अघि महेशजीले भने जस्तै जिम्मेवारीको साथ राष्ट्रिय एकताको भावनालाई केन्द्रबिन्दुमा राखेर हामी सुशासनको पक्षमा हामी एकताबद्ध हुने के को लागि भन्दाखेरि आदर्शका कुरा त हामी सबैले गर्छौँ नै, तर व्यवहारमा हामीले साँच्चै के गरेका छौँ? त्यसकारण मैले नियत र निष्ठा कसको के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ। यहाँ अर्जुनजीले नि भन्नुभयो सरकारमा हुँदा एउटा कुरा, बाहिर आउँदा अर्को कुरा। महेशजीले पनि त्यसलाई अलिकति सङ्केत अप्रत्यक्ष रूपले गर्नुभयो। म के भन्न चाहन्छु भने मैले कम्तीमा पनि पछिल्लो कार्यकाल मैले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, आर्थिक समस्याबाट देशलाई राहत दिने पक्षमा इमान्दारितापूर्वक गरेँ। मैले सरकार हुँदा जे बोलेको थिएँ, जे गरेको थिएँ, अहिले बाहिर आउँदा नि मैले त्यही बोलेको छु भन्ने मेरो विश्वास छ। कहिलेकाहीँ शब्द तलमाथि पर्न सक्छ, म किनभने अलिअलि भावुक छु, अलिअलि सेन्टिमेन्टल छु भन्ने अब नेपाली समाजले, नेपाली जनताले, तपाईँ पत्रकारहरूले बुझि नै सक्नुभएको छ। तर मेरो नियत र निष्ठा चाहिँ सफा छ भन्ने कुरा पनि अब बिस्तारै जनताले र सबै साथीहरूले बुझ्दै पनि जानुभएको छ। र मैले अहिले पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी राम्रोसँग जानुपर्छ भन्ने कुरामा त दुई मत छैन। एकले अर्कालाई दोषारोपण मात्रै गरेर हुँदैन भन्ने कुरा पनि साँचो हो। तर जहाँ भ्रष्टाचार भएको छ, समाजले मानेको छ, सदनमा प्रश्नहरू उठेका छन् गम्भीर ढङ्गले, जनताले हेर्न चाहेको छ, त्यहाँ हामी इमान्दारिता साथ त्यसको अनुसन्धानमा लाग्न जरुरी छ। एकता त्यसको निम्ति हुन पर्यो, सहमति त्यसको निम्ति हुन पर्यो। म हमेसा त्यो पक्षमा आफ्नो तर्फबाट योगदान गर्न तयार छु। पत्रकारितामा सबै एकै नासको त छैनन्। श्रमिक पत्रकारहरूको जिम्मेवारी भूमिका एक खालको छ, बिग हाउस मिडियाको अर्को खालको छ। म्यानोभरिङ, असाध्यै धेरै म्यानोभरिङ, मिसइन्फर्मेसन, कसलाई बदनाम गर्नु छ उद्देश्यमूलक ढङ्गले आएका समाचार पनि त हामीले हेरिराखेकै छौँ नि, बदनियतपूर्ण ढङ्गले प्रचार हुने पनि गरेकै छन्। त्यसकारण पत्रकार महासङ्घले यी सबैमा खबरदारी गर्दै स्वच्छ पत्रकारिता, निष्पक्ष सूचना सम्प्रेषणको क्षेत्रमा काम गर्न सकोस्, मेरो शुभकामना छ। मैले आफ्नो तर्फबाट एउटा नयाँ सङ्कल्प पछिल्लोचोटि तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले भनेको थिएँ, केही चिज सकारात्मक सुशासनको पक्षमा र समृद्धिको पक्षमा गर्ने सङ्कल्प मैले लिएको छु भनेको थिएँ। अहिले पनि म त्यही सङ्कल्पमा छु। यो पटक म अलि बढी आशावादी छु फेरि, किनभने नेपाल पत्रकार महासङ्घको इतिहासमा पहिलोचोटि केन्द्रमा अध्यक्ष महिला हुनुहुन्छ र उहाँलाई मैले जहाँसम्म चिनेको छु, म प्रधानमन्त्री हुँदै गर्दाखेरि कुरा चलिसकेको थियो पत्रकार महासङ्घको भावी अध्यक्ष को हुने भन्ने कुरा।
मैले निर्मलाजीलाई मेरो साथ हुन्छ भनेकै थिएँ त्यति बेला। अब पछि त मेरो आफ्नै सरकार गयो, त्यसकारण मैले धेरै गर्न सक्ने अवस्था त भएन, तर मेरो साँच्चै शुभकामना पनि छ, अपेक्षा पनि छ। एउटा महिला नेतृत्वको हैसियतले यो क्षेत्रमा देखा पर्ने चुनौती र समस्यालाई समाधान गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्छ भन्ने। त्यसै काठमाडौँ शाखाको यहाँ चर्चा धेरै भइसक्यो। काठमाडौँ शाखा भनेको झन्डै केन्द्रसँग प्रत्यक्ष रूपले जोडिने पनि, भूमिकाको दृष्टिकोणले पनि यहाँबाट बिस्तारै केन्द्रीय नेतृत्व तयार हुने थलो पनि हाम्रो किशोर नेपालजीको चाहिँ समयदेखिको कुरा रहेछ। अहिले जो महिला शोभाजी निर्वाचित हुनुभएको छ, जो टिम आएको छ, तपाईहरूले साँच्चै यो क्षेत्रमा सकारात्मक, रचनात्मक र केही गुणात्मक चाहिँ उद्देश्यहरू हासिल गर्नुहुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। मैले अहिले अरू योभन्दा धेरै भन्न सम्भव भएन। फेरि पनि केन्द्र, काठमाडौँ शाखा सबै निर्वाचित पदाधिकारीहरूलाई बधाई भन्न चाहन्छु। कार्यकाल सफलताको शुभकामना भन्दै मलाई यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोलाउने आयोजकहरूलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
कि यो ऐतिहासिक रूपले झन्डै 69 वर्ष अगाडि नेपाल पत्रकार सङ्घको गठन भयो र जहाँ 13,500 भन्दा बढी देश विदेश संसारभरि यसको जो नेटवर्क फैलिएको छ, यसले प्रभावकारी रूपले लोकतन्त्रलाई जीवन्तता दिनको निम्ति, किनभने लोकतन्त्र जीवन्तता त्यही बेला मात्रै हुन्छ, eternal vigilance is the price of democracy भन्छौँ हामी, निरन्तर सतर्कताले नै लोकतन्त्रलाई संरक्षित गर्न सक्छ। र पत्रकारिता जगतको मैले व्याख्या गर्नु पर्दैन, यो unsleeping guardians and protector of democracy भनेर भनिन्छ। आठै प्रहर चाहिँ नि निरन्तर रूपबाट निरङ्कुशता, विधिविहीनता र दण्डविहीनताको सुशासनको पक्षमा प्रहरेदार गर्ने जो दायित्व पत्रकारिता क्षेत्रको छ, त्यसले अत्यन्त अहिलेको नेपालको परिवेशमा धेरै निर्वाह गरेको छ। त्यो भूमिका निश्चित रूपबाट प्रशंसनीय छ। अहिले मैले धेरै लामो कुरातिर जानुभन्दा अगाडि देश अत्यन्त जटिलतम र चुनौतीपूर्ण परिस्थितिमा छ। आम जनतामा निराशा, अविश्वास र आशंकाको स्थिति के हुन्छ भोलि भन्ने खालको बडो अस्तव्यस्तताबाट हामी गुज्रिरहेका छौँ। दण्डविहीनता, विधिविहीनता र हामी सुशासनको नाममा निरन्तर ओठे भक्ति त प्रदर्शन गरिरहेका छौँ, तर सुशासनको पहिलो र प्रमुख शर्त भनेको भ्रष्टाचार मुक्त समाज हो। जबसम्म भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्न त्यति बेलासम्म सुशासन कायम हुँदैन। त्यो सुशासनको सट्टा अहिले दुशासनको परिवेश चाहिँ निर्माण भएको अवस्था छ चारैतिर हेर्दा। त्यस कारणले मैले एउटा कुरा चाहिँ सम्मानित पूर्व प्रधानमन्त्री र अहिलेको प्रमुख प्रतिपक्ष दलको नेता हुँदै हुँदै नि मैले चाहिँ के भन्न खोजिरहेको छु भनेदेखि नि, हामीले धेरै ब्लेम गेमहरू गऱ्यौँ। एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, जब सत्ता बाहिर गयो त्यो सबभन्दा बढ्ता पवित्र हुने, सत्ता हुँदा जो भए पनि त्यसलाई बिर्सिने खालको जो परिस्थिति छ त्यसलाई एउटा निश्चित मापदण्ड बनाऊ, एउटा मानक बनाऊ भ्रष्टाचार नियन्त्रण गर्नुको निम्ति, र त्यसको निम्ति हामी सबै तयार हौँ। मैले सम्माननीय प्रमुख अतिथिजी धेरैचोटि संसदमा भने कि भ्रष्टाचार निवारण गर्नुको निम्ति मुखले ओठे भक्ति गर्न मात्र होइन, अहिलेसम्म नेपालमा चर्चित भ्रष्टाचारहरू, म यो त्यो ऊ भनेर नाम लिन चाहन्न, संसदमा उठेका पक्ष विपक्ष प्रतिपक्ष सबैले उठाएका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुको निम्ति प्रचण्डजीले चिनेको होइन, शेरबहादुरजीले चिनेको होइन, ओलीजीले चिनेको होइन, नेपाली जनताले चिनेको निष्पक्ष ढङ्गबाट चाहिँ नि न्याय दिन सक्ने खालको चाहिँ नि पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा 3 देखि 5 जनाको सर्वोच्च शक्ति सम्पन्न के अरे समिति गठन गर्नुको निम्ति हामी सहमतिमा पुग्यौँ र तमाम भ्रष्टाचारको काण्डहरू त्यसलाई छानबिन गर्ने चाहिँ नि परिस्थितिको निर्माण गरौँ, यदि साँच्चै गर्न खोजेको हो भने। होइन भनेदेखि हामीले गर्न सक्दैनौँ। यो आइरहन्छ, एउटा सत्ता जानासाथ अर्कोले भन्छ, अर्कोले भन्छ। मैले धेरैचोटि संसदमा भने, सम्माननीय पूर्व प्रधानमन्त्री, नेपाली जनतामा अहिले यस्तो भाष्य तयार गरिएको छ, यति ठुलो भ्रम सिर्जना गरिएको छ कि कुनै पनि एकचोटि मन्त्री भएका अथवा सत्तामा पुगेका मान्छेहरूले बोराका बोरा चाहिँ नि घरमा डम्प गरेर चाहिँ 1500को नोट राखेको छ भन्ने भ्रम जानी जानी फैलाएको छ, बदनाम गर्न पुराना दलहरूलाई फैलाएको छ। त्यो विभिन्न कारण हुनसक्छ। त्यसैले मैले धेरैचोटि संसदमा भने, जसको साथी पूर्व प्रधानमन्त्री हुनुहुन्छ, 500 र 1000को नोट बाइन्ड गरिदिउँ, हेरौँ कसले कति लुकाएर छ, त्यो पनि जनताको अघिल्तिर चाहिँ स्पष्ट भएर जाओस्। र त्यसै गरी स्विस ब्याङ्कको कुरा अहिले विभिन्न चर्चा र नामहरू आइरहेको स्विस ब्याङ्कको, राष्ट्र ब्याङ्कको नियम र नेपालको विरुद्धमा, नेपालको नियम विरुद्ध 48 अरबभन्दा बढ्ता स्विस ब्याङ्कमा नेपाल जस्तो गरिब देश, यो एसियाकै सबभन्दा चौथो देशमा छ स्विस ब्याङ्कमा पैसा हुने। त्यस्तै विभिन्न किसिमका चर्चाहरू भ्रष्टाचारका जो अहिले देशमा देखा परेको छ, त्यो एउटा निश्चित मापदण्डको निम्ति सबै फाइलहरू खोल्ने भन्दा पनि जे जति चर्चित छ त्यसलाई पहिला टुङ्गो लाउँ। यहाँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कति सालदेखि सबै छानबिन गर्ने भन्ने त्यो धेरै परको कुरा हो। त्यसो गर्दा कसैको केही हुँदै हुँदैन। चर्चित भ्रष्टाचार काण्डहरूबाट सुरु गरौँ, अनि जहाँबाट जे छान्नु पऱ्यो भने मैबाट सुरु गरौँ, कसबाट सुरु गरौँ, सम्पत्ति शुद्धिकरणका प्रक्रिया सबैबाट सुरु गरे हुन्छ। तर अहिले राष्ट्रका निम्ति अत्यन्त ठुलो, अहिले भर्खर कसले किन दिन्छ, कसले किन लियो, त्योसँग मेरो सरोकारको विषय होइन। त्यो कति जायज र नाजायज त्यता पक्ष पनि प्रवेश गर्न चाहन्न। तर 4 अरब 36 करोड भाटभटेनीले कर छली छ भनेर अहिले भर्खर न्युज 2-3 दिन अगाडि आएको छ। त्यसलाई कारवाही हुन्छ हुँदैन? त्यो कारवाही भएन भने अनि त्यसभित्रको रहस्यात्मक ढङ्गका अर्थहरू सबैले लाउन सक्ने हुन्छ। त्यस कारणले अनुशासन यो चाहिँ नि के भने निष्पक्ष गर्छु भनेर मात्र हुन्न, निष्पक्षताको अनुभूति हुनुपर्छ। र अहिले जुन खालका कारवाहीहरू जति भइरहेछन् त्यसलाई चाहिँ कानुनका प्रक्रियामा कुनै पनि भ्रष्टाचारका केसका काण्डहरूमा कारवाही हुनुपर्छ, तर त्यसको निष्पक्षताको अनुभूति हरेक जनस्तरमा हुने खालको परिस्थिति र एउटा मानक बन्न सकोस्। र नेपालका पत्रकारिताकोले ठुलो योगदान गरेको छ भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नुको निम्ति। तपाईँहरूको यो निरन्तरता अझै बढी आवश्यकता छ। हामीले यसलाई सशक्त रूपबाट पत्रकारिता क्षेत्रबाट एउटा नयाँ जागरण, नयाँ विश्वास, नयाँ आशा निर्माण गर्न सकेनौँ भने हामीले जतिसुकै ठुल्ठुलो कुरा गरे पनि राष्ट्र चुनौतीपूर्ण अवस्था छ। तर त्यो न राष्ट्रिय दृष्टिकोणले मात्रै होइन, अन्तर्राष्ट्रिय दृष्टिकोणले नै बिस्तारै नेपाल जसरी चाहिँ नि अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्रबिन्दुको रूपमा विकसित भइरहेको छ, यसलाई अत्यन्त गम्भीरतापूर्वक सोच्नुको निम्ति अब एउटाले अर्कोलाई दोष लाउने भन्दा सत्य र निष्पक्ष आधारमा हामी चाहिँ नि सुशासन र विधिको शासन, दण्डविहीनताको अन्त्य गर्नुको निम्ति प्रतिबद्धता हुनुपर्ने अहिलेको आवश्यकता छ। र त्यसमा चाहिँ नि म अहिले पनि भन्छु, यो गाली गलोज र एक अर्कालाई दोषारोपण भन्दा पनि निश्चित मापदण्ड तयार गरौँ। अब अहिले भर्खर तपाईँको त्यत्रो ठुलो छलफल गरेर चाहिँ नि 5 वर्षे हदम्याद त भ्रष्टाचारको हट्यो, तर नीतिगत भ्रष्टाचारका कुरामा अहिले पनि खुट्टा कमाउने कुरा भएको छ। नीतिगत सरकारको नीतिगत निर्णय भनेको के हो? जुन कुरा कानुन ऐनमा व्यवस्था छैन, संविधानभित्र रहेर कानुन नियममा व्यवस्था नभएका राष्ट्र र जनताको हितको निम्ति नगरी नहुने अपरिहार्य कुरा नीतिगत निर्णय हुन्छ। एउटा ठेक्का फलानलाई दिने भन्ने कुरालाई नीतिगत निर्णय गरेर त्यसमार्फत भ्रष्टाचार गरेर देश लुट्ने कामलाई फेरि पनि वैधता दिने हो भने यो अत्यन्त असह्य हुन्छ। त्यस कारण नीतिगत निर्णय जो क्याबिनेटबाट हुन्छ त्यसको परिभाषा हुनुपर्ने अत्यन्त ठुलो आवश्यकता छ। उपसमितिले त्यसलाई निर्णय गरिसकेको छ, फेरि अहिले त्यसलाई चाहिँ कता कता गोलमालको जुन कुरा आएको छ त्यसरी चल्दैन। अब एउटा निश्चित मापदण्ड र एउटा नयाँ सङ्घर्षको आन्दोलनलाई, चेतनाको आन्दोलन र विश्वासको आन्दोलनलाई हामीले जगेर्ना गर्न सकेनौँ भने आम जनतामा देखिएको निराशा, असन्तुष्टिलाई चाहिँ नि भरोसामा परिणत गर्न सकेनौँ र आशामा परिणत गर्न सकेनौँ भने बिस्तारै असङ्गठित अराजकतातिर देश जान लागेको छ। त्यसको निम्ति सम्पूर्ण राजनीतिक दलहरूले एकीकृत भएर सोच्नुपर्ने र सुशासनको निम्ति प्रतिबद्धता सहमतिपूर्ण निष्कर्षमा पुगेर गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यतातिर पत्रकारिता क्षेत्रको अहिलेसम्म जुन प्रभावकारी भूमिका छ त्यो अझ प्रभावकारी बन्न सकोस् विधिको शासन र दण्डविहीनताको अन्त्य र सुशासनको निम्ति मेरो यही हार्दिक शुभकामना छ। धन्यवाद। जय नेपाल।
पद बहाली गर्नुहुने, पदभार ग्रहण गर्नुहुने शोभा अर्यालजी लगायत उहाँको सिङ्गो टिमप्रति म हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यहाँहरूले अहिले कार्यक्रम सञ्चालनको दौरानमा पूर्व अध्यक्षले पृष्ठभूमिमा केही विषयहरू राख्नुभयो। निश्चय नै नेपालको लोकतान्त्रिक आन्दोलनमा मिडियाले खेलेको भूमिका असाधारण छ। त्यो हरेक पटक हरेक सन्दर्भमा सम्झिन लायक, सम्मान योग्य त्यस प्रकारको भूमिका, अर्थात् भनौँ आजको विद्यमान शासकीय प्रबन्धहरूमा हामी जसरी जहाँ उभिएका छौँ यसको लागि एउटा निर्णायक, एउटा स्टेक होल्डरका रूपमा अग्र मोर्चामा उभिएको शक्ति कोही हो भने नेपालका पत्रकारहरू हुन्, मिडिया सेक्टर हो, यो जगत हो। यसलाई अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारका निमित्त काम गर्न अहिलेको निर्वाचित महासङ्घले भूमिका खेल्न पर्नेछ। केही चुनौतीहरू छ, साँचो अर्थमा भन्ने हो भने चुनौतीहरू पनि छन्। आज समाजमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट, अनेकौँ खालका तथ्यहीन सम्प्रेषणहरू, सूचनाहरू सम्प्रेषण हुने अवस्थाहरू पनि विद्यमान भइरहेका छन्। ती सबैलाई व्यवस्थित गरेर जनतालाई साँचो अर्थमा सत्य तथ्य सूचनाहरू सम्प्रेषण गर्ने त्यो महत्त्वपूर्ण दायित्व यहाँहरूले निर्वाह गर्नुपर्नेछ। पेसागत हितका लागि पनि श्रमजीवी पत्रकारहरूका सन्दर्भमा पनि धेरै कामहरू गर्नुपर्नेछ। चुनौती छ। हामीले कानुनी प्रबन्धहरू धेरै गरेका छौँ पत्रकारहरूको हितको लागि। हामी जस्तो भनौँ न्यूनतम पारिश्रमिकको विषय हामीसँग कानुनी प्रबन्धहरू हामीले गऱ्यौँ। त्यस बमोजिम व्यवस्थापन र लगानीकर्ताहरूसँग सुमधुर सम्बन्ध स्थापित गर्दै श्रमजीवी पत्रकारहरूको त्यो पक्षलाई सम्बोधन गराउने दायित्व पनि पत्रकार महासङ्घले अभिभावकको रूपमा भूमिका खेल्न पर्नेछ। हामी चुनाव जित्दा जसरी जिते पनि जितिसकेपछि अब साझा मञ्चका रूपमा, साझा चौतारीका रूपमा यो संस्थाले काम गर्न सक्नुपर्छ। त्यो जिम्मेदारी बोधका साथ यसले काम गर्नेछ। त्यति मात्रै होइन, म एउटा सन्दर्भ राख्न चाहन्छु। आज संयोगले काठमाडौँ शाखाको अध्यक्ष पनि महिला, 32 वर्षको यहाँको इतिहासमा पहिलो महिला निर्वाचित हुनुभयो। 70 वर्षको इतिहासमा केन्द्रमा पहिलो महिला अध्यक्ष निर्वाचित हुनुभयो। यो संयोग हो। आखिरमा काठमाडौँको यो शाखा भनेको केन्द्रमा नेतृत्व उत्पादन गर्ने एउटा महत्त्वपूर्ण शाखाका रूपमा पनि विकास भएको अहिले हामीले थाहा पायौँ। यो पटक श्रमजीवी पत्रकारहरूको सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने कुरामा पनि महासङ्घले काम गर्नुपर्नेछ। आज मिडियाकर्मीहरूलाई आर्थिक रूपमा सुरक्षा छैन, भौतिक रूपमा सुरक्षा छैन, सामाजिक रूपमा सुरक्षा छैन। यो सबै पाटोलाई नेतृत्व गर्ने दायित्व यही ब्यानरले हो, महासङ्घले हो। सामाजिक सुरक्षालाई एउटा प्लानिङ गरौँ, योजना बनाऊँ, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आम पत्रकार साथीहरू जो मिडियालाई नै आफ्नो मुख्य कर्मथलो बनाएर आश्रित छन्, उहाँहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम मार्फत लैजाने हो भने सेवाग्राहीले केही कन्ट्रिब्युट गर्छ, मिडिया हाउस, लगानीकर्ता, व्यवस्थापन वा महासङ्घ स्वयंले पनि केही व्यवस्थापन गरेर जाने हो भने स्वयं मिडियाका साथीहरू पनि आफ्नो कर्मप्रति जवाफदेही हुन्छ। त्यो पाटोलाई पनि ख्याल गरेर जानुपर्छ। यसमा राज्यको तर्फबाट पनि सरकारले पनि, तीन तहको सरकार छ, तीन तहको सरकारले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्नुपर्ने यहाँ हामी देख्छौँ। यति कुरा राखेर अन्तिममा हो, हामी यसो कहिलेकाहीँ देख्छौँ, हेर्नुहोस् आजभोलि हामी भर्खर संसदीय राजनीतिमा भर्खर हामी नर्सरीका विद्यार्थी हौँ। यसो अहिले हेर्दाखेरि कहिलेकाहीँ लाग्छ, सम्मान्य पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भुइँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ। त्यो सञ्चार गर्ने मुख्य आज सूचनाको मुख्य स्रोत भनेको राजनीतिक नेतृत्व, राजनीतिक दलहरू पनि हो। त्यो ठाउँबाट हामीले ठिक ढङ्गको सन्देश सम्प्रेषण गर्ने प्रक्रिया आरम्भ गर्नुपर्छ। यो बिचमा कता कता त्यो तलबितल भएको हो कि भन्ने अनुभूतिहरू भएको छ। आजको संसदको जे गणितको यथार्थता छ, आजको संसदको गणित, यो गणितले सरकारको फ्लक्चुएसन यसै प्रकारले बनिरहने, भत्किने, लोकतन्त्रमा फेरि त्यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ।
त्यसकारण पदहरू भनेको अस्थायी कुराहरू हुन्, स्थायी कुरा भनेको एउटा सहिष्णुता कायम गरेर जाने र मुलुकको देश र जनतालाई केन्द्रमा राखेर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। यस्ता कुराहरूमा पनि हामीले ख्याल पुर्याएर जानुपर्छ र यति कुरा हो, हरेकले सोच्न के पर्छ भने आगामी यात्रामा कुनै पनि घुम्तीमा कहिले पनि भेटै नहुने गरी जसो गरी अभिव्यक्तिहरू आउने कुराले नेपालको राजनीति सफा हुन खोजिरहेको छैन। म सरकार, आज हामी सरकारमा छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर हामीले सरकार बनाउँदै गर्दा पनि हामीले यो पक्षलाई पनि ख्याल गर्न चाहन्छौँ, संसदलाई कन्स्ट्रक्टिभ ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ र नेतृत्वहरूको तहबाट पनि त्यही प्रकारको सकारात्मक सन्देश जाने गरेको अभिव्यक्तिहरू र भोलिका अनेक घुम्तीहरूमा फेरि पनि भेट हुन सक्छ भन्ने स्मरण गर्दै अगाडि बढ्नुपर्नेछ। फेरि पनि म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै नयाँ नेतृत्वलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। कानुनी प्रबन्धका हिसाबले हामी ल मेकर हुँदा तपाईँहरूसँग हामी सँगसँगै बसेर धेरै कामहरू गर्न सक्छौँ। तपाईँहरूको साथमा रहेको कुरा पनि यहाँहरूका बिचमा म राख्दै बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्ते, सही बात।
अब निर्वाचनको बेला यो पत्रकार महासङ्घको करिब 70 वर्षको इतिहासमा यो पटक मात्रै होइन, पत्रकार महासङ्घको निर्वाचन कसरी हुन्छ भन्ने कुरा तपाईँ हामी सबै नै यसमा जानकार छौँ, मैले भनिराख्नु पर्दैन। र अहिले के कहिले चाहिँ उम्मेदवार हुने क्रममा अथवा बन्ने क्रममा पनि धेरै आरोप र आक्षेपहरू पत्रकारमाथि लाग्छ। अब त्यो कुरा सिद्धियो। पत्रकार महासङ्घमा हामी कुनै पक्ष विपक्ष भएर निर्वाचन लडे पनि अब हामी पत्रकार महासङ्घ जिल्ला सबै देशभरिका शाखा र केन्द्र अब चाहिँ हामी एउटै छातामुनि छौँ। हाम्रो पक्ष विपक्षको मत चाहिँ अब सकिसकेको म यहाँ घोषणा गर्न चाहन्छु। अघि रमेशजीले पनि भनिसक्नु भएको छ, उहाँ र म सहकर्मी लामो समय पत्रकार महासङ्घमा उहाँभन्दा एक कार्यकाल चाहिँ अगाडि केन्द्रीय सदस्य भएर छु म। त्यसपछि उहाँ हुनुभएको, उहाँले अलि धेरै समय महासङ्घमा बिताउनु भएको छ र उहाँको अनुभव उहाँ लगायतका अरू पत्रकार महासङ्घमा कार्य समितिमा लामो समय रहनुभएका साथीहरूको सुझाव, उहाँहरूको भावना यो केन्द्रीय समितिले लिएर अगाडि बढ्छ। यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि केही हामीलाई आशंका पनि व्यक्त गर्नुभएको छ। आशंकाको कुरा चाहिँ हाम्रो महासचिवजीले प्रश्न पारिसक्नु भएको छ। म अहिले पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष निर्वाचित हुँदै गर्दा म अहिले स्वतन्त्र रूपमा पत्रकारिता गरिराखेको छु। मसँग कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कुनै लगानीकर्ता, कुनैसँग मेरो काहीँ पनि साइनो छैन। त्यसबाट प्रभावित हुने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। म स्वतन्त्र रूपमा काम गरिराखेको हुनाले म कसैको नुन पनि खाएको छैन। त्यस कारणले पहिलो मुद्दा भनेको श्रमजीवी पत्रकारको हक हितमै लड्ने हो। त्यसमा कुनै खालको आशंका व्यक्त त चुनावको बेला गरियो होला, तर त्यो चाहिँ नगर्दा हुन्छ। अर्को कुरा चाहिँ हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने कुनै पनि तत्त्वसँग हाम्रो सहकार्य हुँदैन। म आदरणीय नेता, अहिले सत्ता पक्षको नेता पनि यहाँ हुनुहुन्छ र उहाँहरू नेताहरूलाई भन्नुपर्ने कुरा के छ भन्दा हामी कहिलेकाहीँ सहकार्यसँगै गर्छौँ, तर हाम्रो मुद्दामा चाहिँ पार्टीहरूको राज्य अथवा गैर राज्यबाट हुने हस्तक्षेपमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। म यति बेला स्मरण गर्न चाहन्छु, यो 62 सालको आन्दोलन भनेको 60-62को आन्दोलनमा म केन्द्रीय सदस्य थिएँ पत्रकार महासङ्घको। त्यति बेला चाहिँ शाही शासनले सबैभन्दा पहिलो सबैभन्दा कु गर्ने काम चाहिँ मिडियामाथि गर्यो। त्यति बेला म केन्द्रीय सदस्यको हैसियतले दलहरूले गरेका आन्दोलनलाई त्योभन्दा पहिला हामी पत्रकार महासङ्घको केन्द्रीय समिति आन्दोलनमा रहेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने कुनै पनि वर्गसँग, कुनै पनि शक्तिसँग हाम्रो कम्प्रोमाइज हुँदैन भनेर पहिलो आन्दोलन गर्ने हामी हो। त्यसपछि दलहरू आउनु भएको हो। त्यस कारणले म यति भन्न चाहन्छु कि अहिले हाम्रो कार्य समितिमा रहनुभएका साथीहरू, इभन काठमाडौँ शाखा र देशैभरिका साथीहरूमा चाहिँ यो स्वतन्त्रता अभियानमा लाग्नुभएको व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले इतिहासले बताइसक्छ। अहिले अगाडिको वर्तमानमा हामीले हेर्नु पर्दैन। 30 वर्ष मेरो पत्रकारिता इतिहासमा म कहिले पनि पत्रकार भनेको जहिले पनि प्रतिपक्षमा हुन्छ है। मैले चाहिँ म आफू पनि के भन्छु भने एउटा मिडियामा काम गर्दाखेरि जहिले पनि प्रश्न गर्ने कुरा, जब प्रश्न सकिन्छ त्यति बेला पत्रकारिता मर्छ। त्यस कारणले सधैँ प्रश्न गरेर आएको व्यक्ति हो। त्यस्तै गरी हामीसँग सबै साथीहरू त्यस्तै हुनुहुन्छ भने हामीलाई राज्यले कहीँ कतैबाट दबाब दिने कुरामा हाम्रो कहीँ पनि कम्प्रोमाइज हुँदैन। उहाँहरू विरुद्ध पनि हामी लाग्छौँ र लोकतन्त्र जोगाउन लाग्छ यो कार्य समिति र प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न लाग्छ। त्यस कारणले त्यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन। अब धेरै कुरा आइराखेको छ। यो काठमाडौँ शाखा भनेको चाहिँ विविधताले धेरै सदस्यहरू चाहिँ विभिन्न जिल्लाबाट आउनुभएको छ।
यहाँ स्वरोजगारमूलक मिडियामा चाहिँ काम गर्ने साथीहरू बढी हुनुहुन्छ। म पनि यो शाखाको 55 सालदेखिको मेम्बर हो, काठमाडौँ जिल्ला शाखाको। त्योभन्दा अगाडि म चाहिँ प्रतिष्ठान शाखामा थिएँ, श्री सगरमाथामा किशोर दाईलाई भोट हालेको मान्छे हो म, 54-55मा केन्द्रमा। भनेपछि त्यो बेलादेखि म अनवरत रूपमा मिडियामा छु। त्यस कारणले म के भन्न चाहन्छु भन्दा काठमाडौँ शाखाका सदस्य साथीहरूको पनि भावना मैले धेरै बुझेको छु। साना तथा स्वरोजगारमूलक मिडिया अहिलेको अवस्थामा आर्थिक रूपमा चाहिँ एकदमै धेरै धाराशायी छन् भने त्यसलाई कसरी स्तर उन्नति गर्ने भन्ने बारेमा पनि मैले अहिले मात्र निर्वाचन लडेको होइन, गएको निर्वाचनमा पनि मैले त्यही मुद्दा लिएर हिँडेको थिएँ। आज सल्लाहकारको रूपमा मैले कति गर्न सकेँ सकिनँ, तर अहिले यो केन्द्रीय कार्य समितिमा आइसकेपछि मेरो त्यो मूल एजेन्डामा चाहिँ काहीँ पनि त्यसलाई मैले डगमगाउन दिएको छैन। अझ बढी अहिले चाहिँ सरकारसँग यो स्वरोजगारमूलक मिडियालाई कसरी सस्टेन गर्न सकिन्छ भनेर पनि काम गर्नुपर्छ भन्ने सोच बनाएको छु। अर्को कुरा चाहिँ अहिले यो सामाजिक सुरक्षा कोषमा पत्रकारहरूलाई हुन त यो देशैभरिका पत्रकारहरूको लागि अहिलेको नभई नहुने आवश्यकता, अहिले सामाजिक सुरक्षा कोषमा हामीले पत्रकारलाई लगेनौँ भने वर्षौँसम्म काम गरिराखेको पत्रकारले रित्तो हात फर्किनुपर्ने अवस्था छ भने त्यो चाहिँ सबै श्रमजीवी पत्रकारको हकमा चाहिँ हामीले कार्यान्वयन गर्ने र यो कानुन संशोधन गरेर सरकारले पनि सरकारी सञ्चार माध्यममा सुरु गरोस्, हामीले पनि प्राइभेटमा चाहिँ सुरु गराउनका लागि दबाब दिने कुरा पनि हामीले यो कार्य समितिले कार्ययोजना बनाएको छ। यो हामी टाढा छैनौँ, काठमाडौँ शाखा एकदमै हामीसँग नजिक छ। हाम्रो बिहानै बेलुका नै हाम्रो ठोक्किने सदस्यहरू भेट हुनुहुन्छ। कुनै नै बेला यहाँहरूले हामीलाई सुझावहरू दिनुभयो भने कार्यान्वयन गर्नका लागि अब पत्रकार महासङ्घमा हल छ, हामीले यस्तो खालको छलफल त्यो पत्रकार महासङ्घ केन्द्रमा पनि हामीले गर्न सक्छौँ। त्यो एउटा रिसोर्सफुल घर छ, त्यसलाई अझ सुविधा सम्पन्न बनाउन चाहिँ जरुरी छ। सरकारले पनि मिडियामाथि लगानी गर्नुपर्छ, प्रश्न मात्रै होइन, हामी हाम्रो क्यापासिटीमा चाहिँ लगानी गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्छ, मिडियामाथि लगानी गर्नुपर्छ। तर हाम्रो दायित्व भनेको जहिले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता भएन तबै हामी यहाँ बोल्न पाउने अधिकारको सुरक्षा हुन्छ, मिडिया हामीले चलाउन पाउँछौँ, अनि प्रजा उहाँहरूलाई प्रश्न गर्न पाउँछौँ, उहाँहरू पनि जिम्मेवार बन्न सक्नुहुन्छ। त्यो एक अर्कामा अन्योन्याश्रित सम्बन्ध हुँदाहुँदै पनि प्रश्न गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन। र कस्तो प्रश्न भन्दा चाहिँ जहिले पनि सत्य तथ्यमा आधारित प्रश्न गर्न हामीले जरुरी छ। र व्यावसायिक र जिम्मेवार कसरी बन्ने पत्रकारिता भन्ने ठुलो चुनौती छ। अहिले सोसल मिडिया र हाम्रो मेनस्ट्रिम मिडियाको भेद खुल्न सकेको छैन धेरै आम नागरिकमा। अनि धेरै तपाईँले हामीले प्रडक्ट गरेका मिडियाहरू कहाँ पढ्ने भन्दा 62% व्यक्तिले चाहिँ सोसल मिडियामा तपाईँ हामीले गरेको व्यावसायिक पत्रकारिता गरेको कन्टेन्ट चाहिँ त्यहाँ पढ्दा रहेछन् भनेको, त्यो पनि फेसबुकमा। भनेपछि हामीले अहिले अझ बढी जिम्मेवार हुन जरुरी छ। र अहिले हामीले जति पनि पत्रकारले सूचना लिन्छौँ, हतारो हुने नाममा चाहिँ हामीले कहिलेकाहीँ डिसइन्फर्मेसन मिसइन्फर्मेसन पनि हामीले फ्लो गरिरहेछौँ कि सम्प्रेषण गरिरहेछौँ कि, तर जिम्मेवार भएर पत्रकारिता गर्नका लागि पनि म अनुरोध गर्छु। र जबसम्म पत्रकारिता जिम्मेवार हुँदैन तबसम्म मिडियामाथि आक्रमण भइरहन्छ। यति बेला हामी छलफल गरिरहेका छौँ यहाँ। अहिले भर्खरै पनि हामीले गएको वर्षभन्दा यो वर्ष चाहिँ अझ बढी मिडियामाथि आक्रमणको घटना बढेको छ। त्यो चाहिँ भौतिक रूपमा अझ मानसिक रूपमा पत्रकारमाथि चाहिँ आक्रमण भइराखेको छ। त्यो हुन नदिनका लागि पनि यो कार्य समिति केन्द्रदेखि जिल्ला शाखा र प्रदेश शाखाहरू चाहिँ प्रतिबद्ध भएर लाग्छ भन्ने मैले अपेक्षा राखेको छु। यो एक्लै पनि सफल हुने होइन, यो सबै मिलेर नै पत्रकार महासङ्घ बालाजीले निर्वाचन गर्ने नेतृत्व पाउनु भएको थियो, तर हामीले निर्वाचन नगरी हुँदैन, किनभने पत्रकार महासङ्घ जोगाउनुपर्छ। यति बेला पत्रकार महासङ्घले जितेको छ, कोही पनि कसैले पनि हारेको छैन, त्यस कारणले पत्रकारिताले जितेको छ। बालाजीलाई विशेष धन्यवाद दिँदै तपाईँ हामी सबै निर्वाचनमा होम्यौँ र स्वच्छ निष्पक्ष निर्वाचन गर्नका लागि देशैभरिबाट जो हामी पत्रकारहरू जो भाग लियौँ, उम्मेदवार बन्यौँ, ती सबैलाई म धन्यवाद दिन चाहन्छु।